चार बित्ताको खोलामा दुई बित्ताको पुल भत्किएपछि हामीले तयार पारेको श्रृङ्खलापछि भयो लियो। त्यो श्रृङ्खलाले उग्र कुमाक गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष भएको थियो भागाभाग। त्यसपछि कुमाक गाउँपालिकाका युवाहरू भए आक्रोशित, जागरुक। आदरणीय दर्शक हो दर्शकबिन नमस्कार, मेरो नाम झलक राना हो। तपाईँ यति बेला 3 स्टार अनलाइन टिभी युट्युब र झलक राना अफिसियल फेसबुक पेजबाट देश विदेशबाट हेर्दै हुनुहुन्छ आदरणीय दर्शक। हो दर्शकबिन, हामी करिब करिब 2 महिनाको लामो विश्रामपछि हामी उपस्थित भएका छौँ आदरणीय दर्शक। यो 2 महिनाको पिरियडमा के भयो त कुमाक गाउँपालिकाभित्र आदरणीय दर्शक, आज हामी छलफल गर्नेछौँ, कुरा गर्नेछौँ, बहस गर्नेछौँ। आदरणीय दर्शक, आजको कुमाक सेरोफेरोमा हामी के के भयो त यो 2 महिनाको पिरियडमा हाम्रा जनप्रतिनिधिहरूले के के गरे, के के वितण्ड मचाए भन्ने कुराको हामी एक एक गरेर बिस्तारै हामी छलफल गर्नेछौँ आदरणीय दर्शक। त्योभन्दा पहिला आज हामी हाम्रो घर घरमा दसैँलाई भित्राएका छौँ, हामी शुभकामना पनि दिनेछौँ। र त्योभन्दा पहिला म कुरा गर्न चाहन्छु, आफ्नो भिडियो चाहिँ बिचमा किन निरन्तर हुन सकेन भने आदरणीय दर्शक, अलिअलि काम विशेषले चाहिँ निरन्तर दिन सकेन, त्यसका लागि म कानै समाएर क्षमा माग्न चाहन्छु आदरणीय दर्शक। भिडियो चाहिँ निरन्तर हुन सकेन। अब हामी कुरा गरौँ चार बित्ताको खोलामा दुई बित्ताको पुल हालेपछिको हङ्गामा र त्यसपछि यो 2 महिनाको पिरियडमा के के भयो त, कुमाक गाउँपालिकाका जनप्रतिनिधिहरूले के के गरे भन्ने विषयमा हामी बिस्तारै बोल्नेछौँ आदरणीय दर्शक। कुमाक गाउँपालिकामा के के गतिविधि भयो त, मैले चाहिँ के के देखेँ भन्ने कुरामा चाहिँ त्यसको विषयमा हामी केही बोल्नेछौँ आदरणीय दर्शक। अब हामी सल्या पुल अर्थात् चार बित्ताको खोलामा दुई बित्ताको पुलतिरबाट हामी बोलेका छैनौँ आदरणीय दर्शक। त्यो पुलले चाहिँ ठुलै रूप लिला जस्तो थियो, किनकि त्यो एपिसोड प्रसारण भएपछि कुमाक गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय अध्यक्ष सोभिलाल बस्नेतलाई मेरा एकजना फेसबुकका मित्र प्रशान्तले चाहिँ नराम्रो गाली गरे र सबैले चाहिँ उहाँलाई नराम्रो तरिकाले गाली गर्नुभयो। सम्पूर्ण मेरा फेसबुकका साथीहरूले अर्थात् आदरणीय अध्यक्षका शुभचिन्तकले नराम्रो तरिकाले गाली गर्नुभयो। किन गाली गर्नुभयो भन्दाखेरि त्यो एपिसोड तयार गरेर हामीले प्रसारण गरेपछि आदरणीय दर्शक, प्रशान्तले चाहिँ त्यो पुल बनाउने वडा अध्यक्षको जिम्मा हो, वडा अध्यक्षले चाहिँ सम्पूर्ण जिम्मा लिनुपर्छ र त्यो पुलमा वडा अध्यक्षलाई काटेर टाउको बगाइदिने अनि बाँकी शरीर त्यसमै हालिदिनु पर्छ भनेपछि यो एपिसोड तयार भएपछि ठुलै हङ्गामा भयो। लगभग लामो, धेरै लामो तरिकाले चाहिँ यो हङ्गामा भयो आदरणीय दर्शक। र त्यसपछि त्यस लगत्तै प्रशान्तले, मेरा फेसबुकका साथी उनी प्रशान्तले चाहिँ माफी पनि मागिसकेका छन्। म यो गलत भने, मैले गलत नै भनेको हो, तर त्यस्तो नभन्नु पर्थ्यो भनेर उनले क्षमा पनि मागिसकेका थिए आदरणीय दर्शक। उनले क्षमा मागिसकेका छन् र त्यसपछि क्षमा माग्दा माग्दै कुमाक गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष आदरणीय अध्यक्ष सोभिलाल बस्नेतले पनि त्यो विषयलाई त्यही जसरी त्यो काट्नुपर्छ, मार्नुपर्छ भन्ने त्यो पोइन्टलाई चाहिँ टार्गेट पारेर उहाँले चाहिँ मलाई यो असह्य भयो, म कानुनी बाटो जान्छु, म यो बाटोतिरबाट यस्तै क्षेत्रबाट आएको, म पनि छोड्नेवाला छैन, मलाई यो शब्द चाहिँ मन परेको छैन, मलाई निन्द्रा लागेको छैन, म छोड्नेवाला छैन है भन्नुभएको थियो आदरणीय दर्शक। त्यो भनेपछि के भयो, के भइरहेको छ त्यो हामीलाई पनि जानकारी छैन आदरणीय दर्शक। तर जे भए पनि प्रशान्तले चाहिँ गलत नै भनेका हुन् है। त्यो काटेर कहिले समस्या समाधान हुन्छ त? त्यो यो सल्या पुल चाहिँ काटेपछि के बन्छ त? अनि काटेर टाउको बगाएपछि अनि वडा अध्यक्षको चाहिँ शरीर त्यो पुलमै हालेपछि के यो पुल हिँड्नलाई बन्ला त? बन्दैन पक्कै पनि आदरणीय दर्शक। मैले भनेको छु आदरणीय दर्शक, मैले बारम्बार भनेको छु कि हाम्रा जनप्रतिनिधिहरूलाई हामीले गाली गर्ने होइन क्या, माया गर्ने हो, वार्तालाप गर्ने हो, सहकार्य गरेर उहाँहरूलाई कसरी हुन्छ राम्रो कामको सम्मान गरौँ र नराम्रो कामको भण्डाफोर गरौँ, विरोध गरौँ एक अर्काले भनेर मैले धेरै पटक भनेको छु। र जे भए पनि प्रशान्त तिमीले चाहिँ नराम्रो भनेकै हो, त्यो काटेर कहिले पनि समस्या समाधान हुन्थेन। तिमीले क्षमा मागेका छौ, एकदम म खुसी छु र अध्यक्षज्यू तपाईँले पनि क्षमा दिन सक्नुपर्छ क्या। तर उनले उति बेलै क्षमा मागिसकेका थिए। तपाईँ कानुनी बाटो जान्छु भन्नुभएको थियो, तर यो विषय कहाँ पुग्यो होला त्यो चाहिँ मलाई पनि अहिलेसम्म खासै जानकारी छैन आदरणीय दर्शक। कुनै पनि मान्छेलाई चाहिँ आफूलाई चाहिँ होच्याउने काम कुनै पनि कसैको अधिकार छैन आदरणीय दर्शक। त्यसैले कसैलाई बोल्नुभन्दा पहिला एकचोटि सोचेर त्यसलाई के भन्दैछु भन्ने कुरा चाहिँ हेक्का राखेर बोल्नुहोस्, एकअर्कालाई चाहिँ होच्याउने काम नगर्नुहोस्। अब यो चार बित्ताको खोलामा दुई बित्ताको पुल पछिको हङ्गामा पछि अब हामी लाग्दैछौँ आदरणीय दर्शक कुमाक गाउँपालिका केन्द्रतिर। कुमाक गाउँपालिकामा यसपालि नराम्रै बदनाम भयो आदरणीय दर्शक। यो मैले सामाजिक सञ्जालबाट कतैबाट चाहिँ साथीहरूले पोस्ट गरेको मैले चाहिँ भेटाएर यो भन्दैछु आदरणीय दर्शक। आधिकारिक रूपमा के हो, हामी भेटेर उहाँलाई सोध्छौँ के तपाईँले चाहिँ 20% करोडौँ करोड झम पार्नु भएको हो, के तपाईँको चाहिँ भागाभाग भएको हो त, के हो यो? यस विषयमा जनता के भन्छन् त आदरणीय दर्शक? जनताले यो भन्छन् कि 20% उपाध्यक्ष र अध्यक्षको मिलोमतोमा खानेकुरा थियो, तर मिलेन। कुरो नमिलेपछि उहाँहरू चाहिँ भाग्नुभयो, केही दिनसम्म भाग्नुभएको थियो। त्यो जनताले भनेको आदरणीय दर्शक होइन, मैले मात्रै भनेको होइन। म त गएर सोध्छु तपाईँको के हो खास कुरा। तर उहाँहरू चाहिँ 2-4 दिन भाग्नुभयो। यहाँ चाहिँ ताला झुन्ड्याएको यस्तो खालको यो चित्र हेर्नुहोस् तपाईँ, यो चित्र चाहिँ देख्न सक्नुहुन्थ्यो। उहाँहरू चाहिँ खलङ्गातिर गएर यसो 2-4 दिन हाजिर लाउनु भयो भन्ने चाहिँ कुरा बाहिर आएको थियो सामाजिक सञ्जालमा आदरणीय दर्शक। आधिकारिक रूपमा चाहिँ मलाई थाहा भएन आदरणीय दर्शक, तर यो कुरा के हो हामी चाहिँ मैले भनिसकेँ, म सोध्नेछु होइन, भेटेपछि के हो कुरा जनताले जान्न चाहन्छन्। मैले कतैबाट भेटेर चाहिँ यो मैले पनि म हो चाहिँ भन्न सक्दिनँ, किनकि मलाई पनि आधिकारिक छैन। तर यस्तो लाजको मर्दो के भइरहेको छ त कुमाक गाउँपालिकामा आदरणीय दर्शक? के हुन लागेको? समृद्ध कुमाक बनाउन हिँडेका मान्छेहरू खलङ्गातिर कहाँ हिँडेर समृद्ध कुमाक बन्छ आदरणीय दर्शक? त्यसैले हामीले एक एक गरेर उहाँलाई चाहिँ सल्लाह सुझाव होइन, राम्रो कामको चाहिँ प्रशंसा गर्नुहोस् र नराम्रो कामको चाहिँ उहाँलाई सल्लाह सुझाव दिएर मैले बारम्बार भनेको छु, सल्लाह सुझाव दिनुहोस्। त्यसपछि कुमाक जनता सँगसँगै कुमाक युवाहरू सक्रिय भए आदरणीय दर्शक। कुमाक गाउँपालिकामा किन यस्तो विकास हुन सकेन, राम्रो जनताले जनमुखी विकास किन भएन, कर्मचारी आउँदा पनि किन स्वागत गर्न सक्दैनन् हाम्रा जनप्रतिनिधिहरू कुमाक गाउँपालिकामा, र कुमाकमा समृद्ध सुशासन जनमुखी विकास हुनुपर्छ भनेर युवाहरू लागे र युवाहरूले आन्दोलन पनि गरेका थिए आदरणीय दर्शक। आन्दोलन गरे र सफल बनाए। एक अर्कालाई चाहिँ अब मिलेर सपोर्ट गरेर जनप्रतिनिधि र कुमाक गाउँपालिका युवाहरू मिलेर अगाडि जाने भन्ने कुरा भएपछि त्यसपछि त्यो आन्दोलन टुङ्गिएको छ आदरणीय दर्शक। अब भने नि यस्ता खालका आन्दोलन नहुन् र आन्दोलन गर्नुपर्ने बाध्यता नहोस्। म कुमाक गाउँपालिकाका जनतासँगै हाम्रा जनप्रतिनिधिहरूलाई पनि यो अनुरोध गर्न चाहन्छु, तपाईँ युवालाई चाहिँ रिस उठाउने काम, जनमुखी विकास नहुने काम कुरो गर्दै नगर्नुहोस् क्या, जनताको मन जित्नुहोस् र समृद्ध कुमाक बनाउनुहोस् भन्छु। र सँगसँगै आजदेखि घटस्थापना, आज घटस्थापना सँगसँगै हिन्दू नेपालीहरूको घर घरमा दसैँ भित्रिएको छ आदरणीय दर्शक। तपाईँ जुन ठाउँमा भए तापनि, जस्तो ठाउँमा भए तापनि घर आउनु पाउनुभयो। यो दसैँ भनेको आदरणीय दर्शक सबैलाई एक अर्कालाई होइन, आफ्ना आफन्ती काका काकी इष्ट मित्र सबैलाई चाहिँ मिलन गराउने एउटा चाड हो। यो चाडमा तपाईँ घर आउन पाउनुभयो या पाउनु भएन, जुन ठाउँमा हुनुहुन्छ एकदम दसैँ एकदम चिल भएर एकदम खुल्ला हृदय भएर चाहिँ मनाउनुहोस्। विजयादशमीको तपाईँलाई धेरै धेरै शुभकामना। दुर्गा माताले चाहिँ रक्षा गरून्, साथै पशुपतिनाथले पनि यहाँलाई रक्षा गरून् भन्छु म। फेरि पनि देश विदेशमा सम्पूर्ण देश विदेशका मेरा शुभचिन्तक र मेरा फेसबुकका साथी, युट्युबका साथीहरूलाई विजयादशमीको धेरै धेरै शुभकामना भन्छु। हर्ष उल्लासका साथ देशमा रहनुहुनेले, परिवारसँग रहनुहुनेले चाडलाई मनाउनुहोस्। फेरि पनि दुर्गा माताले रक्षा गरून् र पशुपतिनाथले पनि रक्षा गरून् भन्दै आजको एपिसोडबाट म झलक राना नमस्कार छुटिन्छु। जय नेपाल, जय देश।